त्यो बन्धनलाई स्वीकार नगर्ने मान्छेहरूले, विवाह बन्धनलाई स्वीकार नगर्ने व्यक्तिहरू स्वतन्त्र रहन सक्ने विधान छ। तर विवाह गरिसकेपछि मैले के त्यसको जवाब दिएँ, तपाईँले के जवाब दिनुहुन्छ भनेर भन्दाखेरि, जस्तो कुनै सभा समारोहमा गयौँ भने हामीलाई कसैले खादा लगाइदिन्छ, कसैले माला लगाइदिन्छ, फुलको गुच्छा दिन्छ, सम्मान गर्छ नि, त्यसलाई हामीले सम्मान दिएको ग्रहण भनेर ग्रहण गर्छौँ। त्यस्तै पतिले विवाहमा सम्मान गरेर दिएका चिजहरू हुन् ती बन्धन बनाउन, दासी बनाउन बाँधेको, साङ लागेको, त्यो मनको ऊ हो, मनको विचार हो त्यो, हैन। त्यो नकारात्मक विचार गर्नेलाई त्यो बन्धन लाग्छ, सकारात्मक विचार गर्नेलाई त्यो चाहिँ सम्मान लाग्छ।
चुरा, पोती, सिन्दुर यी सब चिज पतिले दिएको हुनाले त्यो सम्मान गर्नु,
सम्मान हो, उनले सम्मान गरेरै दिएका हुन्। पत्नीलाई सत्कार गर्नु, जस्तो कि भोजनाच्छादन पुष्प भूषणादैर निज स्त्रियम आलापै सरसैर नित्यम तोषयताम सपेन्न च भनेको छ। पतिले के गर्नु पत्नीलाई भन्दा राम्रो भोजन दिनु, किन विवाह गरेर आफ्नो घरमा ल्याएको छ नि त। भोजनको व्यवस्था राम्रो गर्नु, त्यहाँ कपडाहरू लुगाहरू राम्रो लगाउनु दिनु, होइन। भोजनाच्छादन पुष्प भूषणाहरू फुलहरू दिनु, गजराहरू लगाइदिनु र भूषणहरू गहनाहरू दिनु। आलापै सरसैर नित्यम, नित्य सरस वार्तालाप गरेर तोषयत सन्तुष्ट बनाउनु, नसभेद गाली नगर्नु, ठुल्ठुलो स्वर नगर्नु पत्नीलाई भनेर भनेको छ। किनभनेदेखि त्यो पत्नी सन्तुष्ट हुँदाखेरि, प्रसन्न हुँदाखेरि जन्मिने सन्तानहरू पनि उत्तम कोटिका हुन्छन्। जस्तो कि मैले अघि देवहूतिको कुराहरू सुनाएँ, होइन, कपिलजी त्यस्ता ज्ञानी जन्मिए। र भागवतमै अर्की आमा छन् देवकी। देवकी विवाहकै अवसरमा उनलाई जेल बस्न पर्यो, जेल जान पर्यो, होइन। वसुदेवजीले प्रेम नगर्ने होइनन्, तर गरे तापनि उनले केही पनि सुविधाहरू जुटाउन सकेनन् जेलभित्र। कंसबाट प्रताडित भएर उनी त्यहाँ बस्न पर्यो र 6वटा सन्तान उनको जन्मजात चाहिँ हत्या गरिए। र त्यो आमाको मनमा, त्यो आमाको चित्तमा अशान्ति, उत्पीडन कुन तहको होला हामी कल्पना गर्न सक्छौँ एउटा आमाको दृष्टिकोणले हेर्दाखेरि। त्यति प्रताडित, त्यति पीडित, त्यति चाहिँ विक्षिप्त आमाबाट जन्मिएका कारणले कृष्णजीको बाललीला हामीले सहज रूपमा भन्छौँ। कृष्णजीमा केही उटपट्याङ, केही बदमासी गर्ने प्रवृत्ति पनि देखिएको छ नि त। त्यसकारण त्यो कुराहरू आमाको मानसिक अवस्थाको प्रभावले गर्दाखेरि उनमा त्यो केही चाहिँ उद्दण्डता बालपनमा देखिएको भन्ने कुरा हामीले मनोवैज्ञानिक दृष्टिकोणले विश्लेषण गर्दा त्यो देखा पर्छ, होइन।
सन्देश त्यो हो।
त्यसकारण स्त्रीहरूलाई प्रसन्न राख्ने, होइन, उनीहरूको सम्मान गर्ने, उनीहरूलाई राम्रो भोजन दिने, राम्रो लगाइदिने, त्यो कारणले महिलाहरूले श्रृङ्गार गर्ने कारण के हो त भन्दा पतिले दिइरहेछ नि त, पतिले सम्मानपूर्वक दिइरहेछ, उपहारहरू दिइरहेछ भन्ने हामीले लाउनु पर्यो नि त, होइन। त्यो कारणले अब दाजुभाइले दिने कुराहरू छ, माइतबाट दिने, मातापिताले दिने कुराहरू छ, देवरहरूले दिने, भाउजू भनेर सम्मान गरेर।